देउवाले एमसीसी पास गरे चुप लागेर बस्दैनौ पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी पास गर्न सहयोग नगरे संसद विघटन गर्ने देउवाको तयारी, पुष्पकमल दाहाल प्रचण्ड तनावमा। एमसीसी पास गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तयार, शेरबहादुर देउवाको गठबन्धनमा भने भाँडभैलो। नेपालको आकाशमा भारतीय हेलिकप्टर उड्नु यो सरकारको दोष होइन, पहिलेदेखि केपी शर्मा ओली नै दोषी छन्, रामकुमारी झाँक्री। एमसीसी पास गर्न देउवा सरकारको तयारी, देशभर सुरक्षा सतर्क बढाउन निर्देशन। एमसीसी पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको नीतिले सत्ता गठबन्धनमा भाँडभैलो। पार्टी विभाजनको विपक्षमा उभिन जनप्रतिनिधिहरूलाई केपी शर्मा ओलीको अपिल। सुदूरपश्चिम प्रदेशमा एमाले भन्दा एकीकृत समाजवादी ठुलो दल, सङ्कटमा भीम रावल। एमालेमा 10 बुँदे कार्यान्वयन हुँदैन, एमाले 2 जेठमा कुनै हालतमा फर्किनै सक्दिन नेता ईश्वर पोखरेल। चोइटिएर गएको पार्टीको लागि अरू पार्टीले पनि धम्काउन थाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमसीसी पारित गराउन डाक्टर बाबुराम भट्टराईको मध्यरातमा ट्विट, जताततै विरोध। सङ्कटकाल लगाएर भए पनि देशमा एमसीसी भित्राउने देउवाको तयारीसँगै देशैभरि हङ्गामा। र एमसीसी पास गर्न सहयोग नगरे संसद विघटनै गर्ने देउवाले चेतावनी दिएसँगै पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी 3 करोड नेपाली सामु एमसीसी को विरोध गर्दै तपाईहरूले सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी पास गर्न सहयोग नगरे संसद विघटन गर्ने शेरबहादुर देउवाले तयारी गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी को विरोध गरिरहेका छन् भने देशैका प्रधानमन्त्री शेरबहादुर देउवा भने एमसीसी पास गर्नका लागि मरिहत्ते गरेर लागि परिरहेका छन्। दर्शकबिन, तपाईहरूले यस्तो अवस्थामा पुष्पकमल दाहाल प्रचण्डलाई सपोर्ट गर्नुहुन्छ भने नो एमसीसी प्रचण्ड यस भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। यदि एमसीसी चाहनुहुन्न भने शेरबहादुर देउवाको विरुद्धमा अवश्य पनि तपाईहरूले कमेन्ट बक्समा गई र यो भिडियोलाई सबैभन्दा धेरै लाइक गरी र सेयर गरी नो एमसीसी भनेर अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, यसैबीच यता परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी केही दिनभित्रै पारित गराउनको लागि ज्यान दिएर पछाडि परेका छन्। सरकार बनेको 2 महिनासम्म पनि मन्त्रीपरिषद विस्तारसम्म विस्तार गर्न नसकेका लाचार भएका देउवाले एमसीसी पास गर्न भने दिलो ज्यान लगाएका छन्। चौतर्फी विरोधका बावजुद पनि अमेरिका र इन्डियालाई खुसी बनाउन मात्रै शेरबहादुर देउवाको मुख्य दाउ देखिएको विभिन्न टीका टिप्पणी समेत गरिएको छ। एमसीसीकै विषयमा सत्ता गठबन्धनमा गम्भीर खटपट सुरु भएको छ। एमसीसी पास नगरी मन्त्रीपरिषद नै विस्तार नगर्ने अडान देउवाले लिएको देखिएको छ। यथास्थितिमा एमसीसी पास गर्न नसकिने अडान राखेको माओवादी केन्द्र र नेकपा एसका देउवाको अडानपछि झस्किएका छन्। उच्च स्रोतले भने अनुसार दिएको सूचना अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नेताहरूलाई एमसीसी पास गराउन सहयोग नगरे तुरुन्त संसद विघटन गरेर निर्वाचनमा जाने सम्मको चेतावनी दिएको बुझिएको छ। दिएको चेतावनी देउवाले चेतावनी दिएपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यति बेला चेपुमा परेका छन्। एमसीसीकी उपाध्यक्ष फातिमा सुमर सहितको उच्चस्तरीय टोली नेपाल आउने बेलासम्म एमसीसी बारे फाइल गरी सक्ने मुडमा देउवा देखिएका छन् भने भदौ 23 गतेदेखि बोलाइएको सांसदको अधिवेशनको सुरुमै एमसीसी पास गर्ने गरी तयारी गरेको देउवाले बताइएको छ। एमसीसी पास गर्नका लागि शेरबहादुर देउवाले देशभर सुरक्षा हाई अलर्ट बनाएका छन् भने हरेक दिन जसो एउटा विज्ञप्ति जारी गरेर सरकारले जनतालाई आतंकित पार्ने काम पनि गरिरहेको छ। एमसीसीको विरोध गर्नेलाई जेल हाल्ने चेतावनीदेखि मोदीको पुतला जलाउनेलाई कारवाही गर्ने सम्मको धम्की शेरबहादुर देउवाको सरकारले दिइरहेको छ। एमसीसी पास अनि मात्रै सरकारको अरू काम भन्दै देउवाले आफ्नो पोजिसन स्पष्ट पारेका छन्। सत्ता गठबन्धनकै एउटा दल राष्ट्रिय जनमोर्चाले भने एमसीसीको विरोधमा सडकमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ भने अन्य दलले पनि अब कसरी अगाडि बढ्ने भन्नेमा आन्तरिक छलफल समेत जुटाउने तयारी थालेका छन्।
दर्शकबिन, यसैबीच यता म बोल्छु एमसीसी राष्ट्रघाती सम्झौता हो, मलाई गिरफ्तार भन्दै नेकपा एमालेका नेता भीम रावलले सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेला एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। शनिबार काठमाडौँमा अछाम जिल्लाको एमाले नेता तथा कार्यकर्ताको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष भीम रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीतिक बनाएको बेला यसरी अगाडि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेला संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको समेत उनले आरोप लगाएका छन्। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाइदिन पनि नेता, कार्यकर्ता र जनतालाई आह्वान गरेका छन्। दर्शकबिन, यता देउवा सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको दूरी घटाउने नीति लिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा सघाउन एमालेलाई सरकारले अनौपचारिक प्रस्ताव गरेको छ। सर्वोच्च अदालतको परमादेशबाट 28 असारमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले सरकार र प्रतिपक्षी बीचको दूरीलाई घटाउने गरी रणनीति बनाएका हुन्। त्यसका लागि आन्तरिक रूपमा प्रधानमन्त्री देउवाले आफू निकट नेताहरूलाई प्रमुख प्रतिपक्षीसँगको संवादका लागि खटाएका हुन्। यसअघि प्रधानमन्त्री रहँदा केपी शर्मा ओली समेत एमसीसीका विषयमा सकारात्मक रहेका थिए। प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल बीचको दूरी कायम होस् भन्ने चाहना हुन्छ। त्यही अनुसार उहाँले पूर्व प्रधानमन्त्री ओलीसँगको संवादलाई आफू निकट नेता मार्फत अघि बढाइरहनु भएको छ। मुख्य विषय संसद र एमसीसँग जोडिएको छ। प्रधानमन्त्री देउवा निकट उच्च स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच देउवा सरकारले संसदको अधिवेशन भदौ 23 गते बोलाएको अवस्थामा त्यसका एजेन्डा के के हुन्छन् भन्ने विषयमा यति बेला विभिन्न खालका तर्क सुनिएका छन्। सरकारले संसदको एजेन्डा बारे केही बताएको छैन। संसदले गर्नुपर्ने नियमित काम एकातिर छन् भने विवादित कुराहरू पनि आइरहेका छन्। अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सदन अवरुद्ध गर्ने सोचमा केन्द्रित छ भने एमालेका एक नेताले भने प्रतिनिधि सभा चल्न दिँदैनौँ, राष्ट्रिय सभा भने चल्छ। उनको भनाइ अनुसार एमालेबाट 14 जना सांसदले कारवाही गरेको जानकारी सभामुखलाई गराउँदा पनि किन सूचना जारी नगरेको भन्ने प्रश्न उठेको छ। सभामुखले पार्टीको राजनीति गर्न मिल्दैन भन्दै सदन अवरुद्ध गर्ने तयारी भएको एमाले स्रोतले बताएको छ। एमाले यस विषयलाई कडाइका साथ उठाएमा सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिएसम्म संसद बैठक अन्य विषयमा प्रवेश हुने सम्भावना देखिएको छैन भने अर्कोतर्फ निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेशको म्याद भदौ मसान्तसम्म छ। सदन अवरुद्ध भइराखेमा यो विषय पनि प्रभावित हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच संसद अधिवेशन सामु यति बेला चुनौतीका चाङ खडा भइरहेका छन्। दर्शकबिन, तर एकता डाक्टर बाबुराम भट्टराईले भने एमसीसी पारित गराउन मध्यरातमा ट्विटरको प्रयोग गरेका छन्। भूतपूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गराउन आह्वान गर्दै मध्यराती ट्विटर गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी बारे नेपालमा व्यापक विवाद भइरहेका बेला उनको यस्तो विचार आएको हो। यसलाई संसदबाट पारित गर्ने कि नगर्ने भन्ने सत्ता गठबन्धनका नेताहरूबीच फरक मत रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्ने कामका लागि संसदको बैठक भदौ 23 गतेदेखि आह्वान गरेपछि यसले नेपालको राजनीति तातिएको छ। एमसीसी मुख्यालय वासिङटन डिसी बारे यसबारे कुराकानी गर्न एमसीसीकी प्रमुख फातिमा सुमार समेत नेपाल आउने भएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको त्यस्तै कार्यान्वयन नहुने बताएपछि एमालेमा भाँडभैलो मच्चिएको छ। नेकपा एमालेको मोरङ आइतबार विराट चोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेलालाई एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075मा फर्किन नसक्ने बताएपछि यता 10 जना नेताहरू साशङ्कित बनेका छन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए भने शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब 2 जेठमा फर्किन असम्भव भएको बताएका छन्। यसैबीच उनले आइतबार विराटनगरमा पनि 10 बुँदे कार्यान्वयनको पक्षमा पछि छलफल हुने र यो सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने बताएपछि एमालेमा भाँडभैलो मच्चिएको हो। 10 बुँदे कार्यान्वयन गर्ने सहमति यसअघि नेकपा एमालेमा माधव कुमार नेपाल समूहमा रहेका स्थायी कमिटी सदस्यहरूले एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका छन् भने तर यता पोखरेलले यो अभिव्यक्तिले एमालेमा थप समस्या सिर्जना हुन सक्ने अनुमान समेत गरिएको छ।
दर्शकबिन, यसैबीच यता चोइटिएर गएको पार्टीको लागि अरू नेताहरूले धम्की दिन थाले भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति नै जारी गरेका छन्। नेकपा एमाले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीका लागि अरू पार्टीका नेता तथा कार्यकर्ताले आफ्ना जनप्रतिनिधिहरूलाई धम्क्याएको आरोप लगाएका छन्। पार्टी विभाजन भएपछि 21 दिनभित्र नेपालको पार्टीमा शनाखत गराउन चाहने समय आयोगले जनप्रतिनिधिलाई दिएकोमा सो दलमा लाग्नका लागि आफ्ना पार्टीका जनप्रतिनिधिलाई धम्की आएको सो पार्टीको आरोप लागेको हो। कुन पार्टीबाट धम्की आयो भन्ने चाहिँ एमाले किटान गरेको छैन, तर आरोप लगाएको छ। आइतबार एमाले महासचिव ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लाग्नका लागि अरू पार्टीका नेता कार्यकर्ताहरूले समेत देशैभरि प्रलोभन दिने, धम्काउने जस्ता क्रियाकलाप भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जानकारी गराएका छन्। यो हरकतले एमालेको विभाजन कसले चाहेको छ भन्ने पुष्टि भएको पनि उनले विज्ञप्तिमा लेखेका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुइटिएर गएको पार्टीको लागि केही फरक नपर्ने भन्दै अभिव्यक्ति दिएसँगै यता सुदूरपश्चिममा भने नेकपा एस अर्थात् माधव कुमार नेपालको पार्टी नम्बर 1 मा आएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशमा एमाले भन्दा एकीकृत समाजवादी ठुलो दल भएको छ। आफूलाई चित्त नबुझेको कुरा खरो र स्पष्टसँग राख्ने स्वभाव उनको, यही स्वभावले राष्ट्रिय राजनीतिमा उनी छाइरहे। उनी अर्थात् भीम रावल हो। दर्शकबिन, पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष आसामबाट निर्वाचित सङ्घीय सांसद कुनै पनि बेला समग्र सुदूरपश्चिममै उनको वाहवाही थियो। कुनै पनि निर्णयमा उनको समर्थन अनिवार्य जस्तै रहेको थियो। सुदूरपश्चिम प्रदेश सभामा उनको पकड यति बलियो थियो कि कसैले चाहेर पनि तोड्न नसक्ने। तर एमाले विभाजन पछि उनको शक्ति अब पहिलाको जस्तो रहेन, अर्थात् एमाले झन निकै खस्किएको अवस्थामा रहेको छ।